नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ 375 स्क्वायर फिटमा यदि तपाई नेपालमा घर बनाउँदै हुनुहुन्छ भने तपाईलाई कति पैसा पर्न जान्छ, हैन? 375 स्क्वायर फिटमा घर बनाउनुहुन्छ भने कुन सामानमा तपाईलाई कति कति पैसा पर्न जान्छ त्यो सबै म इस्टिमेट गरेर यहाँ ल्याएको छु। हेर्न सक्नुहुन्छ तपाई सिमेन्टमा कति खर्च हुन्छ, डन्डीमा, स्यान्डमा, बालुवामा, गिट्टीमा, इँटामा, टाइल मार्बलमा, प्लम्बिङ, इलेक्ट्रिकल, त्यसै गरी इन्जिनियरलाई कति दिनुपर्नेछ नक्सा बनाउनेदेखि लिएर तपाईको घरको फिनिसिङसम्म, पेन्टसम्म, हैन, त्यसपछि लेबरलाई मात्रै कति दिने, मेटेरियलको सामानको मात्रै पैसा कति दिने, त्यो सबैको बारेमा चाहिँ म यहाँ डिटेलमा इस्टिमेट निकालेर ल्याएको छु र तपाईलाई हेराउन गइरहेको छु। हामीहरू चाहिँ भिडियोलाई स्टार्ट गरौँ र तपाईहरूसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिलिनु होला यस्तै भिडियोहरूको लागि र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। अब चाहिँ हामी स्टार्ट गरौँ। सबैभन्दा पहिला म एउटा नोट लेखेको छु, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा नोट लेखेको छु। यो एउटा मध्यम स्तर घरको इस्टिमेट हो। यदि तपाई सोच्दै हुनुहुन्छ कि मेरो घर चाहिँ एकदमै म अहिलेको हिसाबले डिलक्स बनाउँछु, एकदमै राम्रो बनाउँछु भने यसमा तपाईलाई जुन म घरको अहिले इस्टिमेट लिएर आएको छु यो चाहिँ एउटा मिडियम घरको लागि छ, नर्मल घरको लागि छ, हैन। यो चाहिँ न काठमाडौँतिरको लागि हो न तराईको लागि हो, मतलब बिचको, न बढी पैसा न कम पैसा, मतलब बिच बिचको पैसामा यदि तपाई काम गर्नुभयो भने तपाईलाई यतिसम्म पैसा यो सामानमा खर्च हुन जान्छ। अब म तपाईलाई सुरुदेखि हेराउन गइरहेको छु कि सिमेन्टमा तपाईलाई कति खर्च भइहाल्छ। यदि 375 स्क्वायर फिटको यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने तपाईलाई सिमेन्टमा चाहिँ मात्रै कति पैसा पर्न जान्छ। मात्रै सिमेन्टको तपाईलाई 1,23,750 रुपियाँ पर्न जान्छ। 375 स्क्वायर फिटको घर बनाउनुहुन्छ भने तपाई सिमेन्टमा 1,23,750 रुपियाँ पर्न जान्छ। र एउटा बोराको दाम, एउटा सिमेन्टको बोराको दाम 750 देखि लिएर 850 सम्म हुन सक्छ। ओपिसीको तपाईलाई के हुन्छ भने अलि बढी हुन्छ, 100 रुपियाँ पिपिसी भन्दा बढी हुन्छ। पिपिसी भनेको कम हुन्छ र ओपिसी भनेको बढी हुन्छ। पिपिसी प्लास्टरहरूको लागि युज गरिन्छ। यो तपाईलाई पिपिसी चाहिँ 750 मा र ओपिसी 850 मा चाहिँ 100 बढीमा चाहिँ पाउने गर्दछ हाम्रो मार्केटमा अहिले। त्यसपछि हामी डन्डीको कुरा गऱ्यौँ कि डन्डी तपाईलाई कति खर्च भइहाल्छ, डन्डी किन्नमा तपाईलाई कति पैसा लाग्छ। डन्डी किन्नको लागि तपाईलाई 1,68,750 रुपियाँ चाहिँ लाग्नेछ। र डन्डीको अहिलेको प्राइसको हिसाबले तपाईलाई 1 केजीको लागि तपाईलाई 118 देखि 120 रुपियाँ चाहिँ काठमाडौँतिर सबै थोक मिलाएर चाहिँ भ्याट जोडेर तपाईलाई अहिले लिने गर्दछ, हैन। त्यसै गरी हामी बालुवाको कुरा गर्दा बालुवा कतिको लागिहाल्छ तपाईलाई? बालुवा चाहिँ तपाईलाई 45,000 को चाहिँ तपाईलाई बालुवा लाग्नेछ। र यो जुन 45,000 रहेको छ यसमा तपाईलाई के हुन्छ भने एक टेलर, एक ट्रलीको लागि के हुन्छ, एक ट्रलीमा तपाईलाई 100 सिएफटी बालुवा आउँछ र यो तपाईलाई 6,000 देखि लिएर 10,000 सम्म तपाईलाई हुन सक्छ टेलरको साइज हिसाबले। र तपाईलाई ढुवानी गर्छ त्यो ढुवानी कम्पनीको हिसाबले तपाईलाई यो फरक हुन जान्छ। सस्तोमा तपाई गर्नुभयो भने सस्तोमा पाउनुहुन्छ, यदि तपाईलाई ठगी लियो भने महँगो यसले लिन पनि सक्छ। तर लगभग चाहिँ तपाईलाई 45,000 को बालुवा चाहिँ तपाईको घरमा लाग्छ। र त्यसपछि हामी गिट्टीको कुरा गर्दा, ग्राभलको कुरा गर्दाखेरि 56,250 रुपियाँ लाग्छ र यसको पनि त्यस्तै हो, 6,000 देखि 10,000 एक ट्रलीको दाम त्यसले लिन्छ र एक ट्रलीमा 100 सिएफटी ल्याउने गर्दछ, हैन। त्यसपछि हामी इँटाको कुरा गरौँ कि इँटा कतिको लागिहाल्छ तपाईलाई। इँटा चाहिँ 78,750 रुपियाँ तपाईले पर्न जान्छ टोटल। यो 375 स्क्वायर फिटको घरमा 78,750 रुपियाँको इँटा लाग्छ र एउटा इँटाको दाम भन्दाखेरि तपाईलाई के छ भने अहिलेको केसमा 18 रुपियाँ ढुवानी लाएर चाहिँ काठमाडौँको रेट रहेको छ। तराईतिर 15-16 मा तपाईले मजाले पाउन सक्नुहुन्छ, 12-13 मा पनि पाउनुहुन्छ, लो क्वालिटी लिनुभयो भने अझै कम पाउन सक्नुहुन्छ। त्यसपछि तपाईलाई टाइल मार्बलको कुरा गर्दाखेरि हामी टाइल मार्बलमा तपाईलाई 45,000 रुपियाँ खर्च हुनेछ र एउटा मिस्त्रीले जुन काम गर्छ त्यसको बापत तपाईलाई 25 देखि 35 रुपियाँ पर स्क्वायर फिट तपाईलाई यो चार्ज गर्ने गर्छ मिस्त्रीले, ठिक छ। त्यसपछि हामी प्लम्बिङको कुरा गरौँ कि प्लम्बिङमा कति हुन्छ। 33,750 रुपियाँ तपाईलाई प्लम्बिङमा खर्च हुनेछ। प्लम्बिङमा तपाईलाई जस्तै कि धारा भयो, पाइप भयो, जहाँ पनि तपाईले माथि ट्याङ्की राख्नुभयो त्यसको जडानदेखि लिएर यताउता सबै काम जुन गर्यो त्यसले, त्यसको लागि तपाईलाई 33,750 रुपियाँ दिनुपर्नेछ प्लम्बिङको कामको लागि। त्यसपछि आउँछ हाम्रो इलेक्ट्रिकलको। इलेक्ट्रिकलको पनि तपाईलाई 33,750 रुपियाँ। यसमा चाहिँ तपाईलाई बत्ती भयो, बल होल्डर, बोर्ड, प्लगहरू, हैन, बत्तीहरू तपाईलाई, त्यसपछि पंखाहरू, मर्करीहरू, ट्युबलाइटहरू जति पनि आउँछ त्यो चाहिँ तारहरू, त्यो चाहिँ इलेक्ट्रिकल काममा तपाईलाई 33,750 रुपियाँ तपाईलाई पर्न जान्छ।
त्यसपछि सेनेटरी आइटमको कुरा गर्दाखेरि 28,150 रुपियाँ, 125 रुपियाँ तपाईलाई लाग्नेछ। सेनेटरीको कामको लागि, ढल निकासको कामको लागि तपाईलाई यसमा 28,000 रुपियाँ खर्च हुनेछ, पानी बाहिर निकाल्नको लागि, सबै थोक ट्र्यापहरू लाउनको लागि। त्यसपछि तपाईलाई विन्डो र डोरको पालो आउँछ। विन्डो डोर भनेको तपाईलाई झ्याल ढोका भयो र झ्याल ढोकामा तपाईलाई 33,750 रुपियाँ तपाईलाई खर्च हुनेछ योमा झ्याल ढोकामा। र यो चाहिँ अहिले त धेरै खाले आइरहेछ, एल्युमिनियमको पनि अहिले सस्तोमा पनि धेरै खाले आइरहेछ। अब तपाईमाथि भर पर्छ, यो 33,000 को 35,000 40,000 पनि हुन सक्छ। अझै राम्रो क्वालिटी तपाई लाउनु भयो भने, राम्रो राम्रो सबै कुरा रोज्नुभयो भने प्राइस चाहिँ बढ्न जान्छ। र पेन्टिङको यो घरमा तपाईलाई 50,625 रुपियाँ लाग्नेछ। सिङ्गल कोट पुट्टी लाएर यदि तपाई पेन्ट गराउनु भयो भने यति हुन्छ। यदि तपाई डबल कोट ट्रिपल कोट गरेर गराउनुहुन्छ, अझै धेरै राम्रो तपाईलाई फिनिसिङ चाहियो, सबै थोक राम्रो चाहियो भने तपाईलाई 50,000 भन्दा माथि हुन सक्छ, 60,000 80,000 पनि लाग्न सक्छ तपाईलाई तपाईको हिसाबले। र अदर आइटममा तपाईलाई कुनै पनि बाउन्ड्री वालहरूको यसमा म इन्क्लुड गरेको छैन, सामेल गरेको छैन। त्यही भएर तपाईलाई 33,750 रुपियाँ चाहिँ त्यसको लागि एक्स्ट्रा छ। कुनैमा घट्यो या त्यसको लागि या तपाई बाउन्ड्रीको लागि अझै केही मेटेरियलहरू हुन्छ, त्यसको लागि तपाईलाई 33,750 रुपियाँ एक्स्ट्रा यसमा राखिएको छ। त्यसपछि म भनिदिउँ तपाईलाई कि मेटेरियलको मात्रै सामानको तपाईलाई कति लागिसक्यो। यो सामान सबै जो म तपाईलाई भने मात्रै सामानको हामी जोड्दा यो कति पैसा आउँछ, मात्रै सामानको सबै जोड्नुभयो भने 7,31,250 रुपियाँ पर्न जान्छ है। के को लागि? 375 स्क्वायर फिटमा यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने 7,31,250 रुपियाँ मात्रै सामानको तपाईलाई पर्न जान्छ, मेटेरियल कोस्ट, जुन कि 65% हुन्छ। र त्यसपछि तपाईलाई आउँछ लेबर कोस्ट। लेबर कोस्ट तपाईलाई 25% पर्न जान्छ, जुन कि लेबर कोस्ट 25% जुन यो रहेको छ, 25% कति भयो? 2,81,250 रुपियाँ तपाईलाई पर्न जान्छ मात्रै लेबरको, मतलब काम गरेको। जस्तै इलेक्ट्रिकलको मान्छेले तपाईको तार जोडियो, बिजुलीको काम गर्यो, त्यसले यसैबाट लिन्छ। जति पनि काम गरेको मान्छेहरू छ नि त्यो सबै चाहिँ यहीँबाट पैसा लिने गर्दछ, 2,81,250बाट नै लिने गर्दछ। त्यसपछि इन्जिनियर आर्किटेक्चरको कति पैसा आउँछ यहाँ हेर्न सक्नुहुन्छ। इन्जिनियर आर्किटेक्चरको कुनै पनि बिल्डिङमा 5 देखि 10% हुन्छ र यो गराउँदाखेरि तपाईलाई 5 देखि 10% हुन्छ र यो गराउँदाखेरि तपाईलाई 1,12,500 रुपियाँ। तर हाम्रो नेपालमा यति तपाईलाई दिनु पर्दैन, योमा सस्तोमा नै मजाले भइहाल्छ। यो त्यसको केसको लागि हो जो चाहिँ एकदमै जान्ने मान्छे छ, त्यसको 10 वर्षभन्दा बढी एक्सपिरियन्स भएको छ हैन, राम्रो इन्जिनियर आर्किटेक्चर दुवैजना छ, जुन कि तपाईलाई चाहिँ स्टार्टिङदेखि सुरुदेखि लिएर तपाईको घरको नक्सा पास गराउनेदेखि लिएर सब झन्झट यदि त्यसैले लिइरहेछ भने त्यस्तो केसमा तपाईलाई 1,12,500 रुपियाँ तपाईलाई लिने गर्छ। नभए तपाईले 50 देखि 80 हजारमा मजाले राम्रो राम्रो इन्जिनियर तपाई पाउन सक्नुहुन्छ हैन। त्यसपछि हाम्रो लास्टमा हेरौँ कि टोटल कन्स्ट्रक्सन कोस्ट कति भयो, पुरै जम्मा जुमी पुरै मिलाएर तपाईले कति पैसा लाग्न सक्छ? 11,25,000 रुपियाँ तपाईलाई पुरै पर्न जान्छ। यदि तपाई 375 स्क्वायर फिटको घर नेपालमा बनाउँदै हुनुहुन्छ, तराईमा या पहाडमा या काठमाडौँमा जताततै, तपाईलाई लगभग चाहिँ कति पर्न जान्छ? 11,25,000 तपाईलाई पर्न जान्छ टोटल पैसा। र तपाईको घरको पनि एस्टिमेट यदि निकाल्नु छ कि मेरो घरमा पनि कति लाग्छ, 2 तले 3 तले तपाई बनाउने विचारमा हुनुहुन्छ या कति तले बिचाउने हैन, 20 बाई 30 को छ, 40 बाई 50 को, कति बाई कतिको, पूर्व पश्चिम के कसो छ, तपाई चाहिँ मेरो कमेन्टमा चाहिँ यहाँ तपाई कमेन्ट गर्नुहोला कि मेरो घर चाहिँ यति स्क्वायर फिटको छ हैन, यति स्क्वायर फिट या 30 बाई 50 को छ, 40 बाई 50 छ हैन। तपाई चाहिँ आफ्नो घर कति स्क्वायर फिटको छ त्यो लेख्नुहोला। म तपाईको घरको यस्तै एस्टिमेट चाहिँ बनाएर म आफ्नो च्यानलमा चाहिँ तपाईलाई अपलोड गरिदिन्छु र तपाई मजाले चाहिँ हेर्न सक्नुहुनेछ। त्यही भएर तपाईको यदि घर बनाउने विचार छ या केही प्रश्न छ, घर बनाउने रिलेटेड कुनै पनि तपाईलाई प्रब्लम छ, समस्या छ, केही सोध्नु छ भने तपाई सोध्न सक्नुहुन्छ। म तपाईको कमेन्टको छिटै चाहिँ रिप्लाई गरिदिनेछु। तपाईलाई भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद र तपाईहरुसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला। यस्तै भिडियोहरूको लागि घर बनाउने रिलेटेड जति पनि भिडियोहरू हुन्छ त्यो सबै म हाल्ने नै गर्छु। त्यही भएर तपाई चाहिँ बेल आइकन अन गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला र कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ तपाईको घर कति स्क्वायर फिटको छ, कतिको बनाउने छ, 2 तले 3 तले कहाँ बनाउनु पर्ने छ, लोकेसनहरू लेख्नु होला। म तपाईको घरको एस्टिमेट बनाएर राखिदिन्छु। धेरै धेरै धन्यवाद भिडियो हेर्नको लागि धन्यवाद।